अगाडि पार्टीमा बढ्न नदिएको कारण अरू हाम्रो समुदायमा खास गरेर जादव र ब्राह्मणवादहरू छ नि, त्यसले चाहिँ मलाई धेरै हेला गर्यो कि।
सम्पूर्ण नमस्कार। यति बेला चाहिँ हामी ग्रिन टीमा छौँ। अहिले हामीसँग संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम डाक्टर मन्सुर आलम भयो। मेरो घर चाहिँ महोत्तरी जिल्लाको क्षेत्र नम्बर 2 मा। म नेकपा एमालेको प्रदेश कमिटीका सदस्य थिएँ। अनि अहिले चाहिँ त्यो पार्टीमा विभिन्न कारणले गर्दा अहिले
अहिले संस्कृति पार्टीमा हुनुहुन्छ। एमालेको भनिहाल्नुभयो तपाईँले सुरुमै, अहिले संस्कृति तपाईँको केन्द्रीय सदस्य तपाईँ एमालेको भन्नुभयो।
हजुर हो,
एमाले चाहिँ कति समयसम्म बिताउनु भयो एमालेमा?
पाँचौँ दशक बिताएको,
5 दशक भनेको 50 वर्ष।
50 वर्ष हो।
50 वर्ष भनेको त मजाक होइन।
अहिले
त्यो त 50 वर्ष भनेको त मेरो उमेरभन्दा पनि ज्यादा भयो।
हो, अहिले
यत्रो वर्ष एमालेमा योगदान गरेर पाउनुभयो, के पाउनुभयो?
केही पाएन। त्यसमा अरू अरू बाहुन जादवहरूको कारणले गर्दा उनीहरूको आतङ्कले म यो पार्टी छोड्नु पर्यो।
के को आतङ्कले भन्नुभयो?
कुनै पदको लागि मलाई चाहिँ समर्थन दिएन, हुन दिएन, अगाडि बढ्न दिएन, विरोध
50 वर्षमा पनि कुनै पद पाउनु भएन।
पाएन। एकचोटि उसमा लडेको थिएँ नगरपालिकामा, 60 भोटले हार्यो। अनि हराउनेमा पनि उनीहरूको हात थियो कि क्या हो,
आफ्नै पार्टीकै व्यक्तिबाट।
समर्थन ऊ गर्यो कि गर्यो, केही मान्छेहरूले हरायो।
अहिलेसम्म तपाईँले कतिवटा पार्टी चेन्ज गरिसक्नुभयो?
आजसम्म एउटा पनि चेन्ज गरेको थिएन, मात्रै एमाले।
मात्रै एमाले। एमालेमा 50 वर्ष बिताउनु, 50-51 वर्ष बिताउनु भयो।
51 हजुर।
अब तपाईँले त्यहाँबाट आफ्नै पार्टीले तपाईँलाई चाहिँ हराउने रणनीति गर्यो। आज तपाईँले त्यही ठाउँमा तपाईँलाई एउटा गुन्जायमान बनाएर चाहिँ तपाईँले त्यहीँभित्रै तपाईँलाई गुमराहमा राख्यो,
गर्यो, गुमराहमा राख्यो। एकचोटि त हामीलाई दुईपटक चाहिँ समानुपातिकमा नाम गयो, फर्स्टमा पनि नाम गयो, जिल्लाले सिफारिस गर्यो, के अरे प्रदेश कमिटीले पनि सिफारिस गर्यो। तर यहाँको एउटा यादव हाम्रो प्रदेश कमिटीको इन्चार्ज थियो, त्यसले चाहिँ उहाँ केन्द्रीय कार्यालय च्यासलमा हाम्रो निवेदनै च्यातेर फालिदियो, नमिनेसन हुन दिएन।
दिएन। तपाईँ अहिले एमाले त्यत्रो 50-51 वर्ष एमालेमा रहेर काम गरिराख्दाखेरि अनि अहिले तपाईँ संसदीय पार्टीमा चाहिँ किन आउनुभयो?
हो
त्यहाँ पनि तपाईँले भन्नुभयो, तपाईँले त्यहाँनिर मलाई गुमराहमा राखे, त्यहाँभित्र चाहिँ मलाई चाहिँ आफ्नै साथीले रणनीति खेलेर मलाई त्यहाँ चाहिँ हराउनुमा चाहिँ आफ्नै पार्टीकै सदस्यहरूले हराए भन्नुभयो।
हो
त्यहाँ त तपाईँलाई त पदको आशा त थियो होला नि त, एउटा कुनै पोस्ट दियोस् भनेर।
थियो,
भनेपछि तपाईँ संसदीय पार्टीमा पनि पदको लोभले आएको त होइन नि।
थियो। यहाँ के थियो कि सुन्नु न, यो पालि पनि तपाईँको हामीहरूको 11 महाधिवेशन भयो नि, राष्ट्रिय महाधिवेशन, त्यसमा प्रतिनिधि छनौट हुन्छ पहिले सबै क्लस्टरबाट।
हो।
त्यसमा प्रतिनिधिमा म पनि नोमिनेट गरेँ होइन। सरोज यादवको कारणले गर्दा उसले चाहिँ राजनैतिकरण गरेर मलाई चाहिँ त्यसमा पनि छाँट दियो। मेरो अभिलाषा थियो केन्द्रीय सदस्य तहसम्म पनि जाउँ, समानुपातिकमा पनि जाउँ भनेर मेरो आश थियो। तर बिचैमा उसले चाहिँ एउटा यो प्रतिनिधि बन्न दिएन। अब त्यहाँ हो हल्ला मारपिट जस्तो अवस्था आयो। म बुढापाका मान्छे, म कहाँ लड्न सक्छु, त्यो झगडा गर्न सक्छु? मैले नै बनाएको पार्टी, मलाई नै चाहिँ अब उनीहरू नयाँ नयाँ युवाहरू।
महोत्तरी जिल्लामा एमाले जन्माउने तपाईँ।
हो, महोत्तरी जिल्लामा सबभन्दा पुरानो एमाले, महोत्तरी जिल्लामा सबभन्दा पुरानो एमाले, म पछि चाहिँ रामदयाल मण्डल।
तपाईँले जन्माएको आफ्नै महोत्तरी जिल्लामा तपाईँले एमाले जन्माउनु भयो, तर तपाईँलाई त्यहाँबाट चाहिँ खासै ध्यानाकर्षण गरेन, पार्टीले वास्ता बेस्ता गरेन, तपाईँलाई त्यहाँ कुनै पदे हैसियत पनि दिएन, त्यसैमा तपाईँ असन्तुष्टि।
हो, गरेन, गरेन, दिएन। अस्ति
अनि तपाईँ यो संस्कृति पार्टीमा केन्द्रीय सदस्य पाएर मात्रै आउनु भएको हो?
होइन, अब त्यहाँ नछिरेर त्यहाँबाट पीडित भएर यो पार्टीमा आएको छु।
यो पार्टीले चाहिँ तपाईँलाई तपाईँको के चाहिँ चित्त बुझाउँछ त?
अब यो पार्टीले अब बुझाउँछ कि बुझाउँदैन त्यो त उहाँको कुरा, हाम्रो अध्यक्षजीको कुरा हो।
तपाईँको पार्टी तपाईँको चित्त चाहिँ केमा बुझाइदिनु पर्यो?
अब चित्त केमा बुझाइदिनु पर्यो, अब ऊ त उहाँको कुरा हो, म भन्न सक्दैन। उसले
होइन, तपाईँको एउटा माग त होला नि त।
अब
तपाईँको एउटा चाहना त होला नि त, बिना स्वार्थ त तपाईँ त पार्टी फेरेर आउनु भएन। यो त पार्टी फेर्नु भनेको त पहिलो गएको जस्तै हो, होइन र?
अच्छा हो
तपाईँले आफ्नो 50 वर्ष तपाईँको हाम्रो उमेरभन्दा पनि ज्यादा तपाईँले त्यो पार्टीलाई एमालेलाई योगदान दिनुभएको थियो।
हो
केही न केही स्वार्थ त थियो होला तपाईँ पनि, यहाँ पनि त केही न केही स्वार्थ लिएर आउनु भएको छ होला। फेरि तपाईँहरूकै पार्टी अध्यक्षले भन्नुहुन्छ यहाँ कुनै पनि स्वार्थ हुनु हुँदैन, यदि आफूलाई आफ्नो स्वार्थको लागि तपाईँहरू आउनु भएको छ, त्यो तपाईँलाई छ भने, त्यस्तो खालको तपाईँमा मनस्थिति छ भने तपाईँ यो पार्टीबाट जाँदा हुन्छ भन्ने पनि भन्नुभएको छ। तपाईँको के छ स्वार्थ यहाँ?
होइन, म चाहिँ यहाँ आएँ, आफ्नो इच्छाले आएँ। अब यहाँ आएर चाहिँ मैले एउटा पद त पायो, सेन्ट्रल मेम्बरमा मेरो नाउँ गयो।
हो,
अब त्यसपछि अब अध्यक्षजीले के गर्नुहुन्छ त उहाँको कुरा हो। म माग्दैन, केही सिट माग्दैन, मेरो त्यस्तो अभिलाषा छैन।
जस्तो मानौँ तपाईँ अहिले सेन्ट्रल कमिटीमा भन्नु भएन त, त्यहाँको सेन्ट्रल कमिटीको तपाईँ मेम्बर हुनुहुन्छ भनौँ, एउटा केन्द्रीय सदस्य भनौँ। तपाईँले भन्नुभयो अब उहाँले इच्छा के गरिदिनुहुन्छ के गरिदिनुहुन्छ मेरो माग छैन भन्नुभयो। स्टिल तपाईँलाई तपाईँकै अध्यक्ष संसदीय पार्टीको हर्क साम्पाङले तपाईँलाई केन्द्रीय सदस्य मात्रै राखिराख्यो भने के गर्नुहुन्छ?
हजुर,
फेरि पार्टी चेन्ज गर्नुहुन्छ?
त्यही बस, त्यसै बसिरहन्छु। अब कहाँ जानु, अब त बुढेसकाल लाग्यो, 70-71 वर्षको उमेर भयो, अब कहाँ जाने, अब यसैमा मर्छु, यसैमा बाँच्छु।
तपाईँको राजनीति पेसा हो समाजसेवा हो?
र म पेसामा डाक्टरी पेसाको मान्छे हो।
हो
मेरो मेडिकल क्लिनिक छ रौजा बजारमा र पेसा मेरो त्यो भयो।
हो
अनि खेती गृहस्थी पनि छ, म थुप्रै जग्गा छ, 10-11 बिघा जग्गा छ।
हो, तपाईँको त्यो डाक्टर तपाईँ त्यसको पेसा छ, राजनीतिलाई चाहिँ कसरी लिनुहुन्छ? पेसामा लिनुहुन्छ या समाजसेवा हो?
होइन, यसो समाजसेवामा लिन्छु र यसको चाहिँ हाम्रो एउटा इज्जत मान मर्यादा प्रतिष्ठा रहन्छ, यतिकै हो।
यति हो। तपाईँले नामको लागि आउनु भएको हो,
नामको लागि आएको छु, मलाई नामै चाहियो, बस इज्जत प्रतिष्ठा चाहियो, अरू केही चाहिँदैन।
नाम चाहियो।
आउन
अनि नामको लागि त पार्टीमै होमिनुपर्छ भन्ने जरुरी छ र?
छ एउटा के हुन्छ कि कहिलेकाहीँ एउटा
एउटा समाजसेवा गर्नु सकियो नामको लागि, एउटा वृद्धाश्रम खोल्न सकियो होइन र?
हो
अहिले कतिजना बालबालिकाहरू सडकमा सुतिरहेका छन्, छैनन्?
छ
गरिबीको कारणले, अशिक्षितको कारणले गर्दाखेरि कति कयौँ बालबालिका अहिले उनीहरू राम्रो शिक्षा दीक्षा पाए नपाएर, राम्रो खाना लाउन नपाएर बेवारिसी भएर रोडमा सुत्नु परिरहेछ नि त, होइन?
छ छ छ
त्यस्तोहरूलाई समेट्यो भने पनि त त्यो पनि त एउटा समाजसेवा हो नि त, त्यो पनि हो नि त, नाम आयो त त्यहाँबाट पनि।
त्यो पनि त्यो समाजसेवा हो। डाक्टरी पेसामा पनि त हामी त जुन गरिबको पास पैसा छैन सोध्नुहोस्, त्योसँग चाहिँ मैले फ्री इलाज पनि गरेको छु। खानाको पथ खानाको लागि पैसा छैन, त्यो पथको पैसा पनि दिएछु, बुझ्नुभयो। अनि त्यो अगाडि उपचारको लागि उसको पैसा छैन, म आफ्नो सहयोगबाट फ्री इलाज गराएको छु। 14-14 लाखको इलाज त्यो हार्टको अपरेसनमा 14-14 लाखसम्मको इलाज गराएको छु त्यहाँ। अहिले हाम्रो ईश्वर पोखरेल चाहिँ छँदैछ, ऊ पार्टीमा छ एमालेमा, उहाँको सहयोगद्वारा मैले चाहिँ 14-14 लाखको इलाज फ्रीमा गराएको छु 3-4 जनालाई।
भनेपछि तपाईँले सहयोग गरिरहनु भएको छ। तपाईँ नामको लागि भन्दा त्यही पेसालाई अगाडि बढाउँदा बेटर हुन्थ्यो होइन र?
छ अब के लाग्यो, अब त उमेर सिद्धिन लाग्यो, तर अहिले 10 वर्षसम्म त म काम गर्न सक्छु। 10 वर्षसम्म त म पछि हट्दैन, बुढो भएर के लाग्छ त। अहिले त हिँड्न सक्छु, बोल्न सक्छु, खान सक्छु, बिरामी केही छैन, मात्र एउटा बिपी छ भइहाल्यो, केही अरू कुनै बिमारी पनि छैन, म निरोग मान्छे। त्यसकारण म यो पार्टी श्रम संस्कृति पार्टीमा म आएको छु। यो मान्छे चाहिँ अध्यक्षजी चाहिँ मलाई एकदम राम्रो लाग्यो। उहाँको सिद्धान्त, उहाँको बोलचाल र उहाँको काम कर्तव्य र उहाँको श्रम मलाई एकदम पसन्द लाग्यो। ठाडो बोल्ने, कसैसँग नझुक्ने, हिमाल बरु झुक्न सक्छ म झुक्दिनँ भनेर उहाँको उखान पनि छ। त्यसकारण मलाई चाहिँ एकदम म जस्तै खरो मान्छे हो, म पनि खरै मान्छे हो, खरो बोल्ने मान्छे बानी छ हाम्रो। त्यसकारण अगाडि पार्टीमा बढ्न नदिएको कारण अरू हाम्रो समुदायमा खास गरेर जादव र ब्राह्मणवादहरू छ नि, त्यसले चाहिँ मलाई धेरै हेला गर्यो कि।
भनेपछि तपाईँलाई एउटा मधेसमा तपाईँ मधेसको एउटा तपाईँ मधेसी समुदायको भनौँ होइन, तपाईँलाई ब्राह्मण समुदायले तपाईँलाई लखेट्न खोजे,
हजुर हो, लखेट्न खोज्यो जादव, खास गरेर जादव र बढ्न दिएन।
तपाईँलाई अगाडि बढ्न दिएन।
हो,
भनेपछि अहिले तपाईँलाई मङ्गोल समुदायबाटै जन्मेका एउटा किराँती कुलमा हुर्केका मेयर हर्क साम्पाङ अहिले श्रम सस्कृती पार्टी अध्यक्ष हुनुभयो, उहाँको सिद्धान्त मनपर्छ तपाईँलाई?
हो, मनपर्छ।
तर तपाईँले 50 वर्ष एमालेलाई टाइम दिइसक्नु भएको छ, 50-51 वर्ष, तर त्यसको पनि त माया लाग्छ होला नि त।
हो। अब माया लागेर के गर्ने, माया त माया हुन्छ, तर के गर्ने, आजिज भएर अन्तमा मैले चाहिँ यस्तो फैसला लिएको छु। अब हेरौँ न, मैले जुन 51 वर्ष,
50 वर्षसम्ममा तपाईँले एमाले 50-51 वर्षमा तपाईँले भ्रष्टाचारलाई, एमाले पनि त एउटा पार्टीको नाममा त भ्रष्टाचारी पार्टी गनिन्छ, भ्रष्टाचारले तपाईँले कति सघाउनु भयो?
सुन्नु, भ्रष्टाचारी पहिले थिएन यो पार्टीमा, भ्रष्टाचारी पहिले थिएन एमालेमा। यता आएर चाहिँ केही व्यक्तिहरू, नयाँ नयाँ व्यक्तिहरू, जमदारको छोराहरू त्यो उसमा घुसपैठ गरेर त्यो सत्ता चाहिँ कब्जा गरेर अब भ्रष्टाचारी गरिरहेको छ। त्यो बेलामा हाम्रो नयाँ नयाँ पहिले जुन पार्टीको रचना भयो, त्यसपछि चाहिँ हुन त 2006 सालदेखि नै यो पार्टी हो, आजसम्म त्यो पार्टी एकदम राम्रै थियो। फिलहाल यता आएर केही मान्छेहरू चाहिँ घुसपैठ गरेर भ्रष्टाचारी गरिरहेको छ।
एमाले पार्टी गलत हो या व्यक्ति गलत हो?
व्यक्ति गलत हो, पार्टी त एकदम राम्रो हो, नेपालमा सबभन्दा राम्रो पार्टी थियो, अहिले छैन, अब अहिले छैन।
अब छैन, व्यक्ति गलत छ।
व्यक्ति गलत
तपाईँले हिजो भ्रष्टाचारलाई सघाउनु भएन, भ्रष्टाचार गर्नु कसैलाई पनि मद्दत गर्नु भएन, तपाईँले भ्रष्टाचार गर्नु भएन 51 वर्षसम्म।
सकेन, भएन। आजसम्म एउटा चप्पा पाइप हुन्छ नि, त्यो सुख सुविधा पनि लिएको छैन। हाम्रो 2000
तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले जस्तो हो, सुम्निया पारुवाङको कसम खाएर उहाँ भन्नुहुन्छ नि, कसम खानुहुन्छ उहाँ।
खान
तपाईँ अहिलेसम्म 51 वर्षसम्म एमाले बस्दाखेरि भ्रष्टाचार गरिन भनेर कसमै खानु पर्यो भने सक्नुहुन्छ?
सक्छु, सक्छु, सक्छु।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
तपाईँको 2036 सालको आन्दोलनमा जनमत सङ्ग्रहको बेलामा मलाई पुलिसले खुबै कुटिया थियो, मर्ने जस्तो बनाइदिएको थियो। त्यो बेलामा म इन्डिया भागेर गएको थिएँ, होइन। त्यसपछि 2044 सालको जनआन्दोलनमा राजा ज्ञानेन्द्रको ऊ गर्नको लागि, होइन, तपाईँको दाह संस्कार हुन्छ नि, पुतला दहनमा गोली लागेको थियो मलाई, आँसु ग्यासले यो आँख खराब भयो। अहिले जनघाइतेको प्रमाण छ, छँदैछ मसँग, कार्ड छ त्यसको। त्यसमा पनि मलाई चाहिँ सुको पैसा दिएन, इलाज म आफ्नो पैसाले गराएँ, काठमाडौँ मोडल हस्पिटलमा गराएको छु।
अहिले तपाईँ श्रम सस्कृती पार्टीको केन्द्रीय सदस्य भइसक्नु भएको छ, तपाईँलाई ढिलै भए पनि तपाईँलाई बधाई छ।
हजुर।
अबको तपाईँ यो पार्टीमा तपाईँको भविष्य राम्रो होस्, तपाईँलाई बधाई छ। तर तपाईँहरूको पार्टी अध्यक्षको सिद्धान्त र पार्टी अध्यक्ष मात्रै राम्रो भएर त पक्कै पनि हुँदैन।
हजुर हजुर हजुर।
तपाईँहरूको पार्टी अध्यक्षको सिद्धान्त राम्रो लाग्छ, सिद्धान्तलाई हामी पनि एज अ पत्रकार हामी पनि उहाँलाई सपोर्ट गर्छौँ, ठिक छ, हामी राम्रोलाई राम्रै भनिदिन्छौँ। तर उहाँ मात्रै राम्रो भएर त भएन। अब अन्य पार्टीबाट आउनेले त कतिजना त लोभमा आएको छ, आफ्नो स्वार्थको लिए आएको छ भन्ने पनि धेरै छ, आएको छ।
होला होला होला, तर मेरो त्यस्तो छैन, छैन।
त्यस्तो स्वार्थ छैन त। भोलि पर्सि तपाईँलाई पनि पार्टी अध्यक्षले भने जस्तो ठाउँमा टिकट नपाउँदा, भने जस्तो कुरामा तपाईँलाई चाहिँ केही कुरा अब माग नहुँदा,
अब कहाँ लिनु, सुन्नु न पत्रकार महोदय, अब म कहाँ टिकट लिन्छु? 5 वर्षपछि त हाम्रो त्यस्तो फिल हुन्छ कि अब कतै नजाऊ भनेर म टिकट लिएर कामै गर्न सक्दैन। त्यसकारण म जनताको सेवा त्यस्तै गर्छु, यो पार्टीको नाउँमा जनताको सेवा गर्छु, सङ्गठनको काम गर्छु, हाम्रो युवा साथीहरू अगाडि बढोस् त्यसको लागि म प्रयास गर्छु, युवाहरूलाई अगाडि बढाउँछु, त्यही मेरो धारणा छ।
भनेपछि तपाईँ सल्लाहकारको रूपमा बस्नुहुन्छ, विशेष सल्लाहकारको रूपमा।
सल्लाहकारको रूपमा बस्छु। हजुर हजुर हजुर
तपाईँले त राजनीति फिल्डको नलेज पनि थुप्रै छ, तपाईँको 5 दशक भनेको सानो कुरा होइन।
हजुर।
अब यत्रो तपाईँमा राजनीति फिल्डको एक्सपिरियन्स भइसकेपछि तपाईँ सल्लाहकारै बस्न तपाईँ तयार हो?
हो, तयार छु। यो कुरा त हाम्रो महोत्तरी जिल्लाको साथीहरू पनि सुनिरहेको होला, होइन? उहाँहरूले त यदि म झुट बोल्छु भने त उहाँहरूले त त्यसको गर्छ नि। हो, म एकदम कुरा सत्य भनेको छु, जे भनेको छु एकदम सत्य कुरा भनेको छु, यसमा दुमत छैन।
त्यसमा दुई मत छैन। भनेपछि तपाईँ पदको लागि होइन, समाजसेवाको लागि र पार्टीको सिद्धान्त राम्रो भएर पार्टीलाई सघाउँ भन्ने हिसाबले मात्रै आउनु भएको छ।
हो हो हो, त्यही।
अन्तिममा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको महोत्तरीवासीहरू हुनुहुन्छ, उहाँहरूलाई अब कतिजना त्यसमा अब जस्तो अहिले महोत्तरीवासीहरू त अहिले त्यो ठाउँमा त तपाईँलाई गाह्रो त होला नि त।
हो, गाह्रो के गाह्रो बुझेन, के भन्नुभयो मैले बुझेन।
जस्तो अहिले तपाईँ महोत्तरीवासीहरू पहिला तपाईँ नै त्यहाँनिर मैले नै एमाले जन्माएको भन्नुभएको छ।
हो।
अब त्यहाँनिर त तपाईँले त अहिले संसदीय पार्टीमा तपाईँ आइसक्नु भएको छ।
हो।
अब एमालेको गणमा, एमालेको क्षेत्रमा संस्कृति पार्टीलाई हुर्काउनु कतिको चुनौती छ? चुनौती त पक्कै छ।
म महोत्तरीवासीसँग म हार्दिक अनुरोध गर्छु कि यहाँहरूलाई त थाहै छ कि म कति दिनसम्म तपाईँहरूको साथमा मिलेर काम गर्यो, पार्टीको सङ्गठनको विस्तार गर्यो। तर मैले त त्यो पार्टीमा पहिले त एकदम ठिक थियो, अहिले चाहिँ केही भ्रष्टाचारी मान्छेहरू, पदको लोभी मान्छेहरू आएर मलाई चाहिँ अशान्ति फैलायो, मलाई चाहिँ अगाडि बढ्नबाट रोक्यो होइन। त्यसकारण तपाईँहरू पनि अब यो श्रम संस्कृति पार्टीमा आउनु मेरो यो चाहना पनि छ र म तपाईँहरूसँग आग्रह पनि महोत्तरीवासीसँग गर्छु र गरेको पनि थिएँ, अहिले पनि म गर्छु। दुईटा तिनवटा क्यान्डिडेट हाम्रो 3 नम्बर क्षेत्रमा छ, तिनैजनालाई जिताउनुहोस्, बढी बहुमत दिएर जिताउनुहोस्, यो मेरो।
तपाईँको आकलनमा कतिको सम्भावना छ महोत्तरी जिल्लाबाट तिनवटा क्षेत्रबाट क्यान्डिडेट उठेको छ भन्नुभयो, कतिको
जित त हुन्छ, एउटाको त ग्यारेन्टी छ, दुईटामा लडाइँ छ।
फिक्स हो, सुनिश्चित छ? दुईटामा लडाइँ छ।
लडाइँ छ, एउटाको फिक्स छ,
एउटा फिक्स छ, दुईटामा चाहिँ अलिक लडाइँ छ।
लडाइँ छ।
तपाईँलाई निकै समस्या छ बुझ्दाखेरि तपाईँलाई तपाईँको पार्टीले निकै तपाईँलाई पीडा पारे जस्तो छ, शोषण पारे जस्तो छ।
हो, धेरै।
तपाईँ निकै भावुक भइसक्नुभयो, तपाईँले निकै तपाईँलाई एमालेमा रहँदा तपाईँले निकै तपाईँको फिलिङ्स, तपाईँको भावनासँग खेलवाड गरेको छ।
गरेको छ।
बुझेन किन होला जस्तो लाग्छ?
अब एउटा बुझ्ने मान्छे पनि थियो रामदयाल मण्डल, त्यो जनजाति के अरे दलितमा हो रामदयाल मण्डल, हाम्रै साथी हो। महोत्तरी जिल्लामा सबभन्दा ठुलो व्यक्तित्व, महोत्तरी जिल्लाको सबै दलितलाई साथ दिने, युवाहरूलाई माथि उकास्ने, सबै कार्यकर्तालाई सम्मान दिने त्यो रामदयाल मण्डल थियो। उसलाई पनि अहिले जातवादहरूले चाहिँ तल धसाइदियो कि सकिसक्यो।
सकिसक्यो। तपाईँले अरू बेला यसरी तपाईँले आफ्नो मनमा लागेका दुःखहरू कुनै ठाउँ पोख्नु पाउनुभयो?
पाएन। अब कसले सुन्छ त?
सुन्दैन थिए।
सुन्दैन। अहिले स्वार्थी मान्छेहरू बढी छ। पार्टी एउटा उनीहरू चाहिँ मेरो पालामा त थिएन, अहिले पार्टीलाई पनि एउटा बिजनेसको रूपमा ठानेको छ।
हो।
हो, बिजनेसको रूपमा ठानेको छ, पुँजी लगाउँछ, पुँजी कमाउँछ।
भनेपछि अब संसदीय पार्टीको तपाईँहरूले पार्टीबाट तपाईँहरूले त्यहाँनिर तपाईँको भनेअनुसार, तपाईँले चाहेअनुसार महोत्तरी जिल्लामा गर्न सक्नुहुन्छ अब?
गर्छु, सकेसम्म गर्छु, जहाँसम्म सक्छु त्यहाँसम्म गर्छु, गर्दै जान्छु।
हस् हस्, धन्यवाद तपाईँलाई टाइमको लागि धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको टिम र तपाईँहरूका इन्ट्रा टिम सम्पूर्णलाई, तपाईँहरू तिनवटा क्षेत्रका क्यान्डिडेटहरूलाई पनि तपाईँहरूको जितको सफलताको शुभकामना गर्दै धन्यवाद, अहिलेको लागि छुट्याउनुहोस्।
धन्यवाद। ल, धन्यवाद।